नमस्कार सम्पूर्णमा, म शुभम गुरुङ, अखिल भारतीय गोर्खा विधार्थी महासंघ दार्जिलिङ महकुमाको अध्यक्ष र मसँग हुनुहुन्छ हाम्रो केन्द्रीय समितिका कार्यकारी अध्यक्ष विश्वास छेत्रीज्यू। र आज विशेष हामी हजुर समक्ष आउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी सङ्गठन विस्तारको क्रममा छौँ र आज दिनाङ्क 30 अगस्त 2025 को दिन हामीले अखिल भारतीय गोर्खा विधार्थी महासंघ दार्जिलिङ शहर समिति गठन गरेका छौँ। र हाम्रो सङ्गठनको उद्देश्य यही छ कि विद्यार्थीहरूलाई यसरी हामी अगाडि आउने एउटा मौका दिने है, एउटा जग्गा प्लेटफर्म दिने, जसको माध्यमद्वारा विद्यार्थीहरूले आफ्नो समस्याहरू आफै समाधान गर्न सकोस् भन्ने एउटा त्यो प्लेटफर्म दिने हाम्रो जमर्को हो। र यसरी हामी केन्द्रीय समिति हुँदै महकुमा हुँदै समितिहरू पनि गठनहरू गरिरहेका छौँ र आज हामी टाउन कमिटी गठन गरेका छौँ। र टाउन कमिटीको गठन गरिसकेपछि आज अखिल भारतीय गोर्खा विधार्थी महासंघ दार्जिलिङ शहर समितिमा का प्रति पदाधिकारीहरू कस प्रकार राखिएको छ त्यसको जानकारी आज निर्वाचित भएका हाम्रा दार्जिलिङ शहर समितिका अध्यक्ष प्रवेश ठटालज्यूले हजुर समक्ष जानकारी दिनुहुनेछ।
नमस्कार है, म प्रवेश ठटाल, अखिल भारतीय गोर्खा विधार्थी महासंघ दार्जिलिङ शहर समितिको अध्यक्ष, नयाँ निर्वाचित अध्यक्ष र साथैमा मसँग हुनुहुन्छ यता करण सुब्बाज्यू, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ। र पहिला अरू कुरा भन्नुभन्दा क्रमैले आज हाम्रो ननिर्वाचित को को हुनुभएको छ भन्दा चाहिँ भाइस प्रेसिडेन्टमा हुनुहुन्छ शिवम साशंकरज्यू, एजिएसमा हुनुहुन्छ दिपेश सार्कीज्यू, स्पोक्स पर्सनमा हुनुहुन्छ मोजेस त्रीखत्रीज्यू र अर्गनाइजेसन सेक्रेटरीमा हुनुहुन्छ अंगत खातीज्यू र साथै हाम्रो एक्जिक्युटिभ बडीमा हुनुहुन्छ दिपङ्कर पाखरिनज्यू, गणेश छेत्रीज्यू, प्रथम लामाज्यू, मोहम्मद सलमज्यू। र अहिले चाहिँ हामीले तपाईँको 9वटा जस्तो वार्डलाई लिएर चाहिँ हामीले आज एउटा सहर समिति एउटा गठन गरेको छौँ। तर हामीले जति फुल्ली डल्लै हाम्रो जति अहिले पोस्टहरू उब्रेको छ सबैमा हामीले राखेको चाहिँ छैनौँ, किनभने हाम्रो 32वटा वार्ड छ है। यो 9वटा वार्डले खालि हाम्रो सबै सरसमिति बनिँदैन। र हामीले आज एउटा यो उसमा रेजोल्युसन पास गरेको छौँ कि अब हामी यो जुन चाहिँ टाउन कमिटी छ, विद्यार्थीहरू हामी सबैजना टिम गएर सबै एउटा वार्डहरू भिजिट गरेर सबै एउटा वार्डबाट 2जना 3जना एउटा राम्रो राम्रो विद्यार्थीहरू निकालेर चाहिँ हामीले एउटा फुल बडी फर्म गर्ने, जुन चाहिँ विद्यार्थीले चाहिँ भोलिको दिनमा विद्यार्थीको लागि हितको निम्ति कुछ गर्छु भन्ने, जो हाम्रो समाजमा जो शिक्षित व्यक्तिहरू पढिरहेको छ, जो अनइम्प्लोइमेन्ट भएर बसिरहेको छ, उहाँहरू अब कतिजना फ्रस्ट्रेटहरू होला होइन, त्यहाँदेखि त्यसकै लागि चाहिँ हामी एउटा यो दार्जिलिङ सहर समिति चाहिँ बन्नेको। भोलिको दिनमा चाहिँ अब हामीले चाहिँ विद्यार्थीको लागि कुछ गर्नु सकौँ। अहिले हेर्नुहोस्, हाम्रो टिमहरूले दार्जिलिङ सरकारी महाविद्यालयमा धेरै राम्रो कार्यहरू गर्दैछ। जस्तै हाम्रो सेन्ट्रल कमिटी अखिल भारतीय गोर्खा विद्यार्थी जस्तै अहिले तकदामा देख्नुभयो इन्जिनियरिङ कलेजहरू, उहाँले धेरै राम्रो काम गर्नुहुँदैछ है। विद्यार्थीको हितको निम्ति काम गर्नेछौँ र जति पनि विद्यार्थीहरूलाई समस्या हुन्छ है, हाम्रो यता दार्जिलिङ यता टाउन कमिटीमा आएर तपाईँहरूले हामीलाई समस्या बताउन सक्नुहुनेछ है। र हामी एउटा बाचा गर्न चाहन्छु कि आज यो प्रेस मिडियाबाट जति पनि विद्यार्थी प्यारेन्ट्सले हेर्नुहुँदैछ, हामी अखिल भारतीय विद्यार्थी परिषद सदैव विद्यार्थीको हितको निम्ति हामी लड्नेछौँ र सदैव विद्यार्थीको साथमा हुनेछौँ, यति भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा।